Losing trade setup. अब हामीले लगानी गरिरहेको अवस्थामा विभिन्न ठाउँमा विभिन्न उसमा चाहिँ लगानी गरिरहेको अवस्थामा विभिन्न चरणहरूमा चाहिँ हामी कसरी चाहिँ बजारबाट आउट हुनुपर्छ, कुन कुन बेलामा हामी बजारबाट एक्जिट गर्ने भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। हामी बजारमा कमाउनको लागि यदि हामी बजारमा इन्ट्री गर्छौँ भने कुन बेलामा इन्ट्री र कुन बेलामा एक्जिट गर्नुपर्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुराहरू हुन्। त्यसैले हामीले लगानी गरिसकेपछि आफ्नो लगानीलाई चाहिँ हामी लगानी प्रफिट गरिसकेपछि बजारबाट एक्जिट भयो भने मात्रै हाम्रो चाहिँ कमाइ चाहिँ सुरक्षित रहन्छ, न कि चाहिँ हामी बजारमा रहिरहेर मैले यति कमाएको छु भनेर बसिरहने हो भने त्यसको कुनै मूल्य हुँदैन। यदि बजार चाहिँ बढिरहेको अवस्थामा बजार घटिहाल्यो भने हाम्रो त्यो भएको प्रफिट पनि गुम्ने चान्सहरू धेरै हुन्छ र गुम्ने चाहिँ सम्भावना सँगसँगै हामी चाहिँ बजारबाट फेरि बजारलाई नै फेरि हामी चाहिँ बाई बाई गर्दै बाहिरिनु पर्ने हुन्छ। यानि कि स्टक मार्केट भन्ने बित्तिकै हामी टाउको दुख्ने र स्टक मार्केट भन्ने बित्तिकै हामीलाई एक प्रकारको चाहिँ मेन्टल्ली नै स्टक मार्केट नाम पनि सुन्न मन नलाग्ने अवस्था पनि हुनसक्छ। सो त्यो कुन कुन चरणमा चाहिँ हामी बजारबाट आउट हुने, कुन कुन बेला हामी बजारलाई चाहिँ हामीले चाहिँ लगानी चाहिँ जति लगानी छ त्यो लगानीलाई चाहिँ हामी बजारबाट एक्जिट गराउने भन्ने कुराहरू हो। अब त्यही भएर यसमा चाहिँ हामी हेरिहालौँ अब कुन कुन बेला चाहिँ हामी बजारबाट आउट हुनुपर्छ त। जस्तै प्राइस एक्सन र अथवा क्यान्डलस्टिक कुन कुन फर्मेसन भयो भने बजार चाहिँ अब घटिरहेको हुन्छ भन्ने कुराहरू हामी हेरिहालौँ। अब जस्तै सुटिङ स्टार र इभिनिङ स्टार भन्छ, सुटिङ स्टार अथवा इभिनिङ स्टार यो भनेको दुइटै एउटै हुने यिनीहरूको। अब त्यसपछि सुटिङ स्टार अथवा इभिनिङ डोजी स्टार यो चार्ट यो यिनीहरू क्यान्डलस्टिक हो। त्यसपछि ह्याङ्गिङ म्यान बन्यो भने three black crows, bullish two crows, bearish pin bar, bearish engulfing, spinning top at टपमा, gravestone doji at top, dark cloud. यो नामहरू यिनीहरू अहिले भएको यो नामहरू भनेको यो जहाँ चाहिँ यिनीहरू चाहिँ जुन बेला यो क्यान्डलस्टिक फर्म हुन्छ त्यतिखेर हामी चाहिँ बजारबाट चाहिँ आउट हुनुपर्छ भन्ने हुन्छ है त। अब त्यसपछि अर्को छ अझै bearish harami, bearish cross harami, bearish kicking, bearish two crows, advance block, dumpling top, bearish breakaway र टावर टप। अब थप यिनीहरू पनि के हो भन्दाखेरि बजारमा यिनीहरूले पनि बजार चाहिँ अब घट्नेवाला छ भनेर देखाउँछ। यानि कि हामी बजारबाट चाहिँ अब बस्ने होइन, अब बजारबाट निस्किहाल्ने, जति कमाएको छ त्यति बोकेर हामी अब बजारबाट निस्किहाल्ने भनेर यिनीहरूले सङ्केत हामीलाई देखाइरहेको हुन्छ। अब हामीले सरसर्ती यो नामको यो क्यान्डलहरू हामीले हेरिसकेका छौँ। अब हेरौँ, अब क्यान्डलहरू सरसर्ती हामीले हेरिहालौँ। हामीले योभन्दा अगाडि डिटेलमा चाहिँ क्यान्डलस्टिकको बारेमा हामीले बेसिक कोर्समा सबै त्यहीँ उ गरिसकेका छौँ। हामी त्यसरी इनडेप्थमा हामी यहाँ जाँदैनौँ। हामीले सरसर्ती हेरिहालौँ कि कुन कुन क्यान्डल फर्मेसन हुने बित्तिकै बजारबाट हामी एक्जिट हुने भन्ने कुराहरू मात्र सरसर्ती हेरिहालौँ। अब त्यसपछि त्योभन्दा अगाडि यहाँ लुजिङ ट्रेड सेटअपमा चाहिँ क्यान्डलस्टिकले मात्रै होइन, क्यान्डलस्टिक प्याटर्न पनि एउटा मुख्य हो, तर पनि चार्ट प्याटर्नहरू पनि यहाँ चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। चार्ट प्याटर्नले पनि जस्तै बजार चाहिँ कुन कुन अब अवस्थामा कुन कुन चार्ट प्याटर्नहरू बन्ने बित्तिकै बजार अब रिभर्स हुनेवाला छ, कुन कुन चार्ट प्याटर्न बजारको लागि चाहिँ नेगेटिभ हो भन्ने कुराहरू पनि हामीले बुझिहालौँ। जस्तै डबल टप ब्रेकआउट हुने बित्तिकै बजार चाहिँ डबल टप ब्रेकआउट भएपछि triple top breakout, head and shoulder breakout, rising wedge breakout, bearish pennant breakout, inverted flagpole breakout, inverted cup with handle breakout, descending triangle breakout, round top breakout. यी चिजहरू चाहिँ एउटा प्याटर्न हो, चार्ट प्याटर्न अन्तर्गतको। यो चार्ट प्याटर्नहरू चाहिँ बढ्दो बजारमा टपमा फर्मेसन भइरहेको अवस्था छ अथवा यो चार्ट प्याटर्नहरू चाहिँ कन्फर्मेसन भइरहेको अवस्था छ, ब्रेकआउट हुँदै गयो भने हामी बजारबाट एक्जिट हुने हो। अब हामी सरसर्ती रूपमा घट्दो बजार चाहिँ कुन कुन क्यान्डलस्टिक फर्मेसन भयो भने बजार घट्छ भन्नेतिर हामी सरसर्ती गइहालौँ। अब इभिनिङ स्टार, यो इभिनिङ स्टार फर्मेसन हुने बित्तिकै हामी बजारबाट एक्जिट हुने भइहाल्ने हो। त्यसपछि इभिनिङ डोजी स्टार, अर्को hanging man, three white crows, bearish two crows, bearish engulfing, gravestone doji, Dark cloud, bearish harami, bearish kicking, advance block, dumpling top, bearish breakaway, tower top. अब आयो चार्ट प्याटर्नको। अब हामीले यो अहिले हेऱ्यौँ, सरसर्ती हेऱ्यौँ प्राइस एक्सन अथवा क्यान्डलस्टिकको बारेमा। नेगेटिभ क्यान्डलस्टिक, यो क्यान्डलस्टिकहरू देख्ने बित्तिकै हामी बजारबाट आउट हुने अथवा बजार चाहिँ अब नेगेटिभतिर यानि कि डाउनफल हुनेवाला छ भन्ने सङ्केत दिने क्यान्डलस्टिकहरू हामीले हेरिसकेका छौँ भने अब हामी डाउनफल हुने चार्ट प्याटर्नहरू चाहिँ कुन कुन हुन् त्यो हामीले सरसर्ती हेरिहालौँ। जस्तै double top, triple top, head and shoulder, त्यसपछि rising wedge, descending triangle, inverted flag and pole, inverted cup with handle, bearish pennant. अब यी चिजहरू हामीले जान्न जरुरी छ। बजारबाट हामीले लगानी गरिसकेपछि लगानी गरेर मात्रै बस्नुभन्दा पनि त्यहाँ हामीले कुन बेला हामी बजारबाट एक्जिट हुने हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन आउँछ। सो त्यही भएर तपाईँहरूले पनि यो हाम्रो एडभान्स कोर्स हामीले राम्रोसँग अध्ययन गरिसकेपछि हामी बजारबाट कहिले कुन बेला चाहिँ हामी बजारमा नाफा बुक गरेर अथवा प्रफिट बुक गरेर हामी बजारबाट एक्जिट हुने भन्ने कुराहरू हामीले सरसर्ती यो क्यान्डलस्टिकको प्याटर्नबाट अथवा प्राइस एक्सनको प्याटर्न र अर्को हामीले चार्ट प्याटर्नको उसमा चाहिँ हामी नेगेटिभ चार्ट प्याटर्नको उसमा चाहिँ हामी सरसर्ती हेरिसक्यौँ। सो तपाईँहरूले पनि यही अनुसार ट्रेडिङ सेटअप गर्नुहोला। बजारमा जति पनि उसमा चाहिँ रुल्स एन्ड रेगुलेसन भनेको एकदम एकदम मोस्ट इम्पोर्टेन्ट हो। सो त्यही भएर चार्ट प्याटर्नहरूले किन भनेको बेलामा किन्ने गर्नुहोस्, प्राइस एक्सनले किन्ने भनेको बेलामा किन्ने गर्नुहोस्। योभन्दा चाहिँ हामी दायाँ बायाँ गऱ्यौँ भने बजारबाट फेरि आउट हुनुपर्ने, हामी चाहिँ आउट हुनु नै पर्छ हामी। त्यही भएर राम्रोसँग बजारमा टिकेर चाहिँ हामी ट्रेड गर्न चाहन्छौँ भने चाहिँ हामीले यो रुल्सहरूलाई फलो चाहिँ अवश्य गर्नुपर्ने हुन्छ। हस् त, thank you.